नमस्ते, यो ढोरपाटनको भ्यू टावरबाट यहाँ तपाईँ सबैलाई स्वागत छ। मैले यहाँ हजुरहरूलाई देखाउँदैछु। यहाँ चाहिँ यो सैनिक इलाका, यो ढोरपाटन आरक्षण केन्द्र यहाँ देख्न सक्नुहुन्छ। ढोरपाटन आरक्षण केन्द्रबाट त्यहाँ गाई त्यहाँ बाहिर निस्किँदैछ। अनि यो जङ्गल यहाँभन्दा धेरै माथि बोगी। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यो 3000 मिटर माथि उचाइमा आइसकेपछि धेरै पहाडहरू पार गर्दै गर्दै, धेरै जङ्गलहरू पार गर्दै गर्दै यहाँ आइपुग्दाखेरि यो ढोरपाटनको यो समतल भूभाग, चारैतिर डाँडाकाँडा, बिचमा चाहिँ यो समतल भूभाग यहाँ तपाईँले देख्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा गीत छ, माथिबाट बगिआयो उत्तर गङ्गा सलल भन्ने। यो उत्तर गङ्गा उत्तरतिर बगिरहेकी छन् गङ्गा। यहाँ धेरै टाढो तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर यो उत्तर गङ्गा। अरू चाहिँ उत्तरबाट अरू नदीहरू उत्तरबाट तल बगिरहेका हुन्छन् भने यो उत्तर गङ्गा चाहिँ दक्षिणबाट उत्तरतिर बगिरहेको छन्।
दक्षिणतिर फर्किरहनु बढिहाल्छ।
अरू नदीहरू
दक्षिण बग्छन्।
दक्षिण बग्छन्, तर यो उत्तर गङ्गा चाहिँ उत्तरतिर बगिरहेकी छन्।
बाटोमै जानु एकदम।
त्यो पनि यहाँबाट हामीले देख्न सक्छौँ। यो समतल भूभाग, यो निलो आकाश, यो परिदृश्य तपाईँहरूलाई मैले यहाँ देखाइरहेकी छु। बादल लागेको छ, आज हल्का पानी पनि छिटा पर्यो, तर धेरै पानी त परेको छैन, पानीको छिटा पर्यो। अब हेरौँ साँझसम्म के हुन्छ। यो समतल भूभाग एकदम लोभलाग्दो छ। यो ढोरपाटनको यो समतल भूभाग देख्न सक्नुहुन्छ। यहाँबाट चारैतिर पहाडै पहाड, बिचमा यो समतल भूभाग, बादल उठिरहेको छ, निलो आकाश, सेतो बादल, हरियाली दृश्य, चारैतिर जङ्गल, सल्लाह, सिसौ, लालीगुराँस लगायतका धेरै प्रकारका रुख बिरुवाहरू हामीले आउँदाखेरि जङ्गलमा देखिरहेका थियौँ। त्यहाँ घोडचढीहरू, त्यहाँ घोडाहरू पनि चढ्दैछन्। आज तिहारको दिन भएर होला अलिकति वातावरण सुनसान छ। चारैतिर मैले तपाईँलाई यो जङ्गलहरूको दृश्यावलोकन देखाइरहेकी छु। त्यहाँ टाढा देख्न सक्नुहुन्छ घोडाहरू चढिरहेका छन्। अहिले हामीलाई त्यहीँ उहीँ गएर पनि म तपाईँलाई त्यो परिदृश्य देखाउने छु। र यसरी चारैतिर जङ्गल, हरियाली, निलो आकाश, आकाशको बिचमा सेतो बादल र यो सुन्दर हरियाली। यहाँको उत्पादन आलु, विशेषतः यहाँको सबैभन्दा राम्रो खेती भनेको आलु र साग यहाँ राम्रो हुँदो रहेछ। यहाँको आलु ढोरपाटनको आलु भनेर एकदम प्रख्यात पनि छ, मिठो पनि छ यहाँको आलु। हामीले पनि स्वाद लिइसकेका छौँ। पटक आउनै पर्ने ठाउँ ढोरपाटन। हजुरहरू पनि आएर यहाँको दृश्य, मनमोहक दृश्यको हेरेर फाइदा उठाउनुहोला भन्न चाहन्छु। यो चाहिँ हाम्रो देशमा भएका धेरै राष्ट्रिय निकुञ्जहरू छन्, त्यसमा चाहिँ हामी शिकार खेल्न पाउँदैनौँ कुनै पनि राष्ट्रिय निकुञ्जमा। तर यो यहाँ यो चाहिँ ढोरपाटन हन्टिङ रिजर्भमा चाहिँ यहाँ यो आरक्षण केन्द्रमा शिकार खुल्लम खुल्ला रूपमा शिकार खेल्न पाइन्छ। यसको छुट्टै विशेषता छ। यहाँ आएर आफै शिकार गर्न पनि पाइन्छ। त्यसरी कुनै पनि राष्ट्रिय निकुञ्जहरूमा शिकार गर्न पाइँदैन, तर यो एकमात्र आरक्षण केन्द्र छ ढोरपाटन हन्टिङ रिजर्भ। यसमा आएर शिकार लिएर आनन्द लिन सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। यहाँको यो ढोरपाटनको दृश्य मैले क्यामेरामा जति सके कैद गरेँ हजुरहरू सबैलाई देखाउनको लागि। एकचोटि अवश्य पनि टाइम मिलाएर आउनुहोला। त्यहाँ मैले जङ्गलमा उहाँ देखिरहेको छु, हरिण होला सायद त्यो हरिण पनि मैले चरेको देखिरहेको छु। मैले क्यामेरामा हजुरहरूलाई देखाउन सकिनँ। इच्छा भयो भने त्यहाँ गएर हामीले पनि हन्टिङ गर्न पाउनेछौँ। यहाँ केही नियमहरू छन्, त्यसको लागि यहाँ गएर टिकट लिएर हामी चाहिँ जङ्गलमा गएर हामी आफ्नो शिकार गर्न पनि पाउँछौँ। पहिलाका राजा महाराजाहरूले यहाँ आएर शिकार गरेको यो ठाउँ एकदम राम्रो, अद्भुतै राम्रो छ। र यो हरियाली जति हेरे पनि आँखाले एकदमै जति हेरे पनि आँखा नअगाउने किसिमको यो हरियाली र बिचमा यो समतल भूभाग र यहाँका मानिसहरूको त्यो बोली, त्यो स्वभाव, मान्छेहरूको त्यो एकदम मिठा सहयोगी भावना देखेर एकदमै खुसी लागेको छ मलाई। तपाईँहरू पनि अवश्य मेरो यो भिडियो हेरेर एकचोटि आउनुहोला। हस् त, अहिलेलाई धन्यवाद, नमस्कार।